बढी बेरुजु भएको पोखरा महानगरपालिका देखिन्छ, त्यस पछाडि वीरगञ्ज देखिन्छ। मैले अघि नै भने बेरुजु आउनका कारणहरू आन्तरिक नियन्त्रण प्रणाली, त्यहाँ आर्थिक व्यवस्थापन गर्ने कर्मचारीहरूको दक्षता अनि बजेट को नीति नियम कानुन चाहिँ परिपालना गर्ने जनप्रतिनिधि र कर्मचारीहरूमा चाहिँ प्रतिबद्धता, त्यो जहाँ चाहिँ अब त्यो अवस्थाहरू चाहिँ अब त्यो प्रतिबद्धताहरू कमजोर हुन्छ, त्यहाँ चाहिँ अब डेफिनेटली चाहिँ अब बेरुजुको भोल्युम चाहिँ बढी भएको देखिन्छ। पोखरा महानगरपालिकामा फेरि वडागत रूपमा कस्ट सेन्टरहरू छ, त्यो त काठमाडौँमा पनि छ हैन। तर चाहिँ अब कस्ट सेन्टरहरूमा जहाँ चाहिँ धेरै ठाउँबाट खर्च व्यवस्थापन हुन्छ, आम्दानी व्यवस्थापन हुन्छ, त्यहाँको चाहिँ अब लेखाहरूमा एकरूपता नहुन पनि सक्छ र त्यहाँ हाम्रो अडिटरहरूलाई श्रेष्ठता देखाउने बेलामा सबै मान्छेलाई उत्तिकै जिम्मेवारी महसुस गरेर चाहिँ ती कागजपत्रहरू चाहिँ देखाएका भए चाहिँ बेरुजुमा कम हुन्थ्यो कि, र त्यहाँका जनप्रतिनिधिहरूले गत विगतको चाहिँ अनुसार सुधारहरू आफ्नो चाहिँ अब नगरसभाबाट, गाउँसभाबाट अथवा बजेटबाट, नीति कार्यक्रमबाट त्यसलाई सुधार गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ हामीले हाम्रा बेरुजुहरू चाहिँ प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन भन्छौँ, त्यस पछाडि पनि उहाँहरूले 35 दिन समय पाउनुहुन्छ कार्यविधि कानुन अनुसार, आर्थिक कार्यविधि कानुन अनुसार 35 दिन पाउनुहुन्छ। 35 दिनभित्र उहाँले जवाब दिन सक्नु भएन, प्रमाण पेश गर्न सक्नु भएन भने मनासिब कारण खोलाएर महालेखा परीक्षक समक्ष मलाई 30 दिनको थप 30 दिनको लागि समेत म्याद थप गरिदिनुहोस् भनेर उहाँले म्याद थपको लागि चाहिँ चिठी लेख्न सक्नुहुन्छ र मनासिब लागेमा महालेखा परीक्षकले अरू 30 दिन पनि थप गर्न सक्नुहुन्छ। यसो भन्नुको मतलब चाहिँ 65 दिन उहाँहरूले चाहिँ रेस्पोन्स गर्ने चाहिँ समय पाउनुहुन्छ। त्यति दिनमा पनि उहाँले रेस्पोन्स नगरेपछि मात्रै वार्षिक प्रतिवेदनमा बेरुजु जाने हो। उपभोक्ता समितिसँग सम्बन्धित जो चाहिँ अब उपभोक्ता समितिबाट छिटो काम हुन्छ, प्रभावकारी काम हुन्छ, अनि स्थानीयहरूको चाहिँ अपनत्व हुन्छ भन्ने जुन एउटा भाष्य सिर्जना भएको छ हाम्रो उसमा स्थानीय तहहरू र सार्वजनिक प्रशासनमा, तर त्यो खालको चाहिँ अब गर्ने यसले चाहिँ के गर्दो रहेछ योजनाहरूलाई भन्दाखेरि चाहिँ प्रतिस्पर्धामा नजाने के, खरिद कानुन अनुसार चाहिँ प्रतिस्पर्धामा गयो भने त गुणस्तरीय काम पनि कम लागतमा लाग्ने भन्ने हुन्छ। अनि 1 करोडसम्मको चाहिँ उपभोक्ता समितिलाई दिने, तर त्यसलाई चाहिँ अब 1 करोड 1 करोड अब 5 करोडको काम छ।